आज म उत्पत्तिको पुस्तक 6 अध्याय पाठ गर्छु। यसै लेखेको छ, नुहा र जल प्रलय। जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोराहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरा आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो। त्यसको उमेर 100 वर्ष बीचको हुनेछ। त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसहरूका छोरीहरू कहाँ जान लागे र सन्तान जन्माए। तिनीहरू नै शूरवीर र नाउँ चलेको मानिसहरू थिए। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका बीचको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। त्यसकारण प्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु। के मानिस, के घस्रने जन्तु, के आकाशका पक्षी, सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तकमा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। नोआका 3 जना छोराहरू जन्मे, सेम, हाम र येपेत। परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्ना चालचलन भ्रष्ट पारिसकेका थिए। यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। तैँले घोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु। तैँले त्यो यसरी बनाउनु, जहाजको लम्बाइ 140 मिटर, चौडाइ 23 मिटर र उचाइ 14 मिटरको होस्। जहाजमा उज्यालो आओस् भनेर त्यो माथिबाट एक हात छोडेर टुङ्ग्याउनु। जहाजको ढोका त्यसको एकापट्टि राख्नु। पहिलो, दोस्रो र तेस्रो तला भएको त्यो बनाउनु। जीवनको सास हुने आकाशमुनिका सबै प्राणीलाई म सर्वनाश पारेर पृथ्वीमा जल प्रलय ल्याउनेछु र पृथ्वीमा भएको हरेक प्राणी मार्नेछु। तर तँसँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु। तँ, तेरा छोराहरू, तेरी पत्नी र तेरा बुहारीहरू समेत जहाज आउनेछस्। सबै जीवित प्राणीहरूमध्ये हरेक जातका भाले र पोथी दुई दुई गरी जहाजमा ले र तिनीहरू पनि तँसँग बाँचिरहुन्। पक्षीहरूमध्ये तिनीहरूका जात जात अनुसार, पशुहरूमध्ये तिनीहरूका जात जात अनुसार र जमिनमा घस्रने सबै प्राणीहरूमध्ये जात जात अनुसार सबै थरीका दुईवटा तिनीहरू जीवित रहनलाई तँ कहाँ आउनेछस्। हरेक किसिमका आहारा पनि तैँले आफ्नो साथमा जम्मा गरेर राख्नु, ती तेरो र तिनीहरूका निम्ति आहार हुनेछ। परमेश्वरले नोआलाई आज्ञा गर्नुभयो बमोजिम तिनले सबै गरे। आमेन। हुन्छ सबैजना।